नमस्ते, म अहिले आफ्नो देश विदेश सबैतिर घुम्ने क्रममा यो मोक्तान च्यानलको संवाददाता रामकाजी मोक्तान अहिले आफ्नै जन्मभूमि नेपाल आएको छु। नेपाल आउने क्रममा पनि म अलि सहरभन्दा गाउँतिर बढी घुम्न चाहन्छु। म पहिला सगरमाथाको आदर्श शिविर जाने क्रममा मैले एभरेस्ट सिजनको केही ठाउँहरू घुम्न पाएँ। त्यस पछाडि इलाम दार्जिलिङदेखि तराईसम्म घुम्न पाएँ। अहिले त्यस्तै घुम्ने क्रममा आफ्नै जन्मभूमि भारदेव, जुन ललितपुर जिल्लाको सदरमुकाम पाटनबाट जस्ट 22 किलोमिटर दक्षिणमा पर्छ, त्यहाँ आएको छु। एकदमै आफ्नो ठाउँ आउँदा त्यसै पनि खुसी हुन्छ, त्यसमाथि यो ठाउँ प्रकृतिले भरिपूर्ण ठाउँ, त्यसमाथि पनि अझ एकदमै सुन्दर ठाउँमा, अब राजधानीको यति नजिक ठाउँमा एउटा रिजोर्ट सञ्चालनमा आएको छ, भारदेव भ्यू मिनी रिजोर्ट। जुन त्यसै पनि यो होल भारदेवलाई यो एकै ठाउँबाट एउटै आँगनबाट मजाले हेर्न सक्नुहुन्छ अनि मजाले यहाँको परिकार खान सक्नुहुन्छ अनि यहाँको प्रकृतिसँग रमाउन सक्नुहुन्छ। अब तर यो विषयमा मैले यति धेरै बोल्नुभन्दा पनि यो रिसोर्टको सञ्चालक मिनबहादुर मोक्तान सँग म अहिले भलाकुसारी गर्दैछु। यो भारदेव भ्यू मिनी रिजोर्टको बारेमा केही जानकारी लिन कोसिस गर्दैछु। अनि मिनबहादुरजी नमस्ते मोक्तान च्यानलमा।
नमस्ते, यहाँलाई पनि स्वागत छ हाम्रो भारदेव भ्यू मिनी रिसोर्टमा।
अनि यो मिनी भ्यू रिजोर्टको बारेमा हुँदा मैले अब एकदम हाम्रो आजको भलाकुसारी चाहिँ एकदम त्यो अरू बेला इन्टरभ्यू टाइपको हाम्रो एकदमै यो औपचारिक हुँदैन, एकदम इन्फर्मल अनौपचारिक कार्यक्रम हो, गफगाफ भनौँ न, भलाकुसारीको मतलब नै गफगाफ हो। अब यो मिनी भ्यू रिजोर्टको बारेमा केही भनिदिनुहुन्छ?
यो खास रिसोर्ट भन्नाले यस्तो किसिमको हाइफाईवाला सुविधा सम्पन्न भन्नाले काठमाडौँको जस्तो होइन। यो विशेष गरी यो प्रकृतिमा रमाउने जुन हाम्रो अब डोमेस्टिक टुरिस्टहरूको लागि विशेष गरी डोमेस्टिक टुरिस्टलाई नै टार्गेट राखेर सञ्चालन गरेको हो। यसमा यहाँले अब सुविधा सम्पन्न त होइन, यहाँनिर हामीले एकदम निट एन्ड क्लिन, एकदमै अर्ग्यानिक खानाहरू, लोकल बेसमा लोकल परिकारहरू हामी खुवाउन एकदमै यहाँहरूलाई कोसिस गरेका छौँ। अहिलेसम्म हामीले लोकलै परिकारमा रमाउने हाम्रा पाहुनाहरू आउनुहुन्छ। विशेष गरी चाहिँ यो डोमेस्टिक टुरिस्टहरूलाई नै हामीले फोकस गरेर बनाएको हुनाले म डोमेस्टिक हाम्रा आन्तरिक पर्यटक यहाँ जति पनि आउन चाहनुहुन्छ उहाँहरूले म के मेसेज दिन चाहन्छु भने यो एकदमै स्वच्छ वातावरणमा छ यो हाम्रो भारदेव भ्यू मिनी रिसोर्ट। यो चाहिँ काठमाडौँदेखि करिबन काठमाडौँको सातदोबाटोदेखि 22 किलोमिटर दक्षिण ललितपुरमा पर्दछ। यहाँहरू आउनलाई त्यति असहज छैन, टाढा छैन। यहाँहरू कार, मोटरसाइकल अथवा लोकल बसहरूको एक्सेस पनि छ। हामीले यहाँहरूलाई लोकल परिकारका साथसाथै एउटा इन्कम त अवश्य नै भइहाल्यो। रोजगारको लागि जुन दुबई, कतार, खाडी मुलुक जानुपर्ने हाम्रा थोरै या दाजुभाइहरूलाई दुई चारजनालाई भए पनि यहाँ रोजगार दिन सक्षम भएका छौँ। त्यसको लागि यो रिसोर्टको यो अवधारणा पनि बनाएका छौँ।
अनि यसमा एकदमै thank you यसको जानकारीको लागि। अनि यहाँ अब डोमेस्टिक टुरिज्म, टुरिस्ट भन्नाले विदेशी मात्रै टुरिस्ट हुँदैन, अब आन्तरिक बाह्य सबै टुरिस्ट नै हो। अब यसमा तपाईँहरूले अनि यहाँ आउने टुरिस्टहरूले, यहाँ जुन अब डोमेस्टिक अथवा जो कुनै बेला विदेशी पनि आउला, जुनसुकै टुरिस्टहरूले कस्तो किसिमको खानाहरू खान पाइन्छ अनि यहाँ के के हेर्न सकिन्छ?
यहाँ मैले भनिहालेँ, खाना त हाम्रो यो गाउँमै उत्पादन भएका अर्ग्यानिक चिजहरू, जस्तै अब यहाँ तरकारीहरू यहीँ नै उत्पादन हुन्छ अर्ग्यानिक तरिकाले, सागहरू भयो, काउलीहरू भयो, हामी च्याउहरू पनि उत्पादन हुन्छ। यहाँ ट्राउट माछाहरू पाइन्छ। यहाँनिर लोकल घरबाटै उत्पादन गरिएका लोकल कुखुराहरू पाइन्छ, जस्तै गुन्द्रुक भयो। यसरी नै हामी लोकल परिकार यहाँहरूलाई पस्काउने मेन हाम्रो ध्येय नै हो। र यहाँनिर आइपुगिसक्दाखेरि तपाईँहरूले के के देख्नुहुन्छ भन्दाखेरि यहाँ अब यहाँ धार्मिक हिसाबमा हामीसँग यहाँनिर नजिकै मनोकामना मन्दिर पनि छ, त्यहाँबाट पाथिभरा मन्दिर पनि छ। यसै गरी अब माथि कोन्ज्योसोम त्रिमूर्ति अथवा यो भगवान यो बुद्धिस्ट सम्बन्धी त्रिमूर्ति भएको एउटा ठुलो, सायद मैले सम्झना भएसम्म यो काठमाडौँ भ्यालीको वरिपरि सबैभन्दा ठुलो नै यो एउटा कोन्जोसोम त्रिमूर्ति मन्दिर छ। यहाँले मजाले देख्नुहुन्छ। र परापूर्वकालदेखि रहेको यो हिन्दू धर्मको एउटा गुप्तेश्वर गुफा छ, त्यो गुफा पनि यहाँले अवलोकन गर्न सक्नुहुन्छ। यसै गरी अब झरनाहरू, प्राकृतिक झरनाहरू पनि यहाँबाट निकै नजिकै यहाँहरूले गएर घुम्न सक्नुहुन्छ। यही नै हो विशेषता त। अब खास गरी काठमाडौँबाट नजिकै भएको हुनाले यहाँहरूको विकेन्ड ट्रिप चाहिँ अति असल हुन्छ जस्तो मलाई लाग्छ यहाँनिर आउनु हुँदाखेरि।
हजुर, धन्यवाद। अनि तपाईँले अघि नै भन्नुभयो यहाँ यातायातको सुविधाहरू कार, अनि आफ्नो प्राइभेट गाडी, ट्याक्सी अथवा बाइक अथवा इभन लोकल गाडीहरूबाट पनि आउन सकिन्छ। आजकल त धेरै मान्छेहरूमा चेतना कुन किसिमको जागरण भएको छ भने एकदमै हिँड्ने, विकेन्डमा अलिकति नै हिँड्ने अथवा हाइकिङ गर्ने, अब सर्ट ट्रेलहरू गर्ने त्यस्तोहरू पनि छ। अनि यहाँ त्यसरी हाइकिङ रुटहरू पनि केही छ अथवा हाइक गर्न पनि मिल्छ यहाँ? यो वरिपरि यहाँ बस्ने अनि 2-4 घन्टाको हाइक गर्ने अथवा ट्रेक गर्ने अनि फेरि आउने त्यस्तो किसिमको पनि छ?
हजुर, यहाँनिर ठ्याक्क तपाईँ भारदेउ भिमिन रिसोर्टमा आइपुगिसक्दाखेरि चाहिँ यहाँबाट करिबन 1.5 घन्टा माथि उकालो हाइकिङ गरिसकेपछि चाहिँ मैले अघि नै भनिसकेँ कोन्जोसोमको त्रिमूर्ति, तिनवटा मूर्ति यहाँले अवलोकन गर्न सक्नुहुन्छ। सँगै रहेको एउटा गुप्तेश्वर गुफा पनि अवलोकन गर्न सक्नुहुन्छ। जाँदाखेरि लगभग 1.5 घन्टा लाग्छ, आउँदाखेरि उहाँ इजिली 1 घन्टामा फेरि यहाँ वापस आउन सक्नुहुन्छ।
अनि त्यो त एकदमै राम्रो कुरा। त कोही मान्छे हुन्छ नि अलिकति त्यति हाईमा जान नसक्ने अनि अलिकति एकदम प्लेन वाकिङ मात्रै गर्ने, त्योहरूलाई यहाँ माथि अलिकति माथिबाट उता तल अर्को कोन्जोसोमको गाउँपालिका त्योको डाँडै डाँडा त्यहाँ पनि गर्न सकिन्छ?
हजुर, त्यो यहाँबाट कोन्जोसोम गाउँपालिका पनि नजिकै रहेको छ। त्यो गाउँपालिकाबाट अलिकति करिबन आधा घन्टा जति यहाँ पैदल यात्रा जानुभयो भने एउटा पाथिभरा मन्दिर पनि यहाँले भेट्नुहुन्छ। अब वरिपरि अब रोयल ट्रेक भने जस्तै यहाँले अब डाँडा डाँडामा गएर भ्यूहरू खिच्ने, हिमालयहरू खिच्ने त यहाँनिरको अब विशेषतै रह्यो।
अनि अर्को कुरा अब कोहीलाई चाहिँ हुन्छ यो ठाउँमा आइसकेपछि अब काठमाडौँभन्दा नजिक भएर पनि, काठमाडौँको नजिक भएर पनि अलिकति काठमाडौँको वातावरणभन्दा यहाँ त्यो काठमाडौँको मान्छेहरूको लवाइ खवाइभन्दा बिल्कुल अवश्य फरक छ।
हजुर।
त्यो गाउँले त्यो किसिमको परिवेशसँग अब एउटा लोकल गाउँ भिजिट पनि गर्न सकिन्छ होला नि?
एकदम एकदम। यहाँ अब हुन त अहिलेसम्म पनि यो हुन त अब राज्यकै दायित्वभित्र नै पर्छ। यो भारदेउ गाउँ चाहिँ काठमाडौँबाट एकदमै नजिकै भए पनि बत्ती मुनिको अँध्यारो भने जस्तै यहाँनिर त्यति साह्रो विकासले फड्को मारिरहेको अवस्था छैन। यहाँले के हो त नेपालीको एकदमै छर्लङ्गै अवस्था के हो त, वास्तविक अवस्था के हो त भन्दाखेरि यहाँ गाउँ गाउँ छिर्नु भने यो तामाङ बस्तीहरूमा देख्नुहुन्छ यहाँ कतिको अब कस्तो किसिमको रहन सहन हो, कस्तो किसिमबाट गुज्रिरहेको छ भन्ने कुरा प्रष्ट देख्नुहुन्छ।
अनि अर्को कुरा अब यहाँबाट जुन ट्रेककै कुरामा अब कोही मान्छेले इच्छुक छ भने अझै पनि यो डाँडा जुन अगाडिको डाँडा देखेको छ त्यो डाँडाको पछाडि गोदावरी पर्छ भनियो, अनि अर्को डाँडाको अगाडि चाहिँ ठ्याक्कै फुलचोकी पनि देखियो, त्यता पनि ट्रेक गर्न सकिन्छ। अथवा कोही मान्छे गोदावरी भएर हिँडेर आउन अथवा यहाँबाट जाने बेला चाहिँ गोदावरी भएर जान पनि सकिन्छ होला है?
एकदम एकदम। यहाँनिरबाट कति मैले सम्झना रहेसम्म 1.5 वर्ष अगाडि एउटा यो ऊ सम्बन्धी ट्रेकिङ होइन, यो के ट्रेल भन्ने एउटा दौड हुँदो रहेछ। यहाँनिर बस्न आएको थियो 2-3 जना खेलाडीहरू। यहाँबाट फुलचोकीसम्म उहाँहरू 3 घन्टामा अप एन्ड डाउन गर्नुभएको थियो। त्यसको लागि एउटा उनै ट्र्याक नै छ फुलचोकी जाने, एउटा सरकारले नै बनाइदिएको छ यो ट्रायल ट्रेकिङ कि के भन्ने एउटा रुटै हुने रहेछ, त्यो किसिमकोहरू पनि छ यहाँबाट।
धन्यवाद। एकदम भारदेउ मिनी भ्यू रिजोर्टको विषयमा ठुलो जानकारी दिनुभयो। अब आशा र विश्वास छ तपाईँको व्यवसाय त अवश्य हो, व्यवसायको लगायत साथसाथ यहाँको स्थानीय जनताले पनि यो व्यवसायबाट केही न केही हदसम्म अघि यहाँले भने जस्तै स्वदेशमै रोजगार थोरै भए पनि स्वदेशमा रोजगार दिलाउने अनि यहाँको किसानहरूको उत्पादन भएको अब यहाँको सागसब्जीहरू यहीँ नै बिक्री वितरण गर्ने व्यवस्था जुन तपाईँले गर्दै हुनुहुन्छ, यसको लागि धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद यहाँको च्यानललाई पनि। अब सम्पूर्ण जुन यहाँको सब्सक्राइबहरू हरूमा मेरो यो सन्देश पुर्याइदिनु होला। एकपटक भारदेउ भीमबेनी रिसोर्ट भिजिट गरिदिनु होला। यहाँलाई पनि धन्यवाद।